Honorable Chairperson, all the dignitaries, all the local citizen, respected citizen of Kurseong and abroad, and all the dear students. The concept of presenting the paper in English is very appreciable, but I beg to ask you a pardon for this particular session because I've already made my paper in Nepali and I got very less time to translate it into either Hindi or in English. But yet, this concept of presenting our literature, concept of presenting so many great things about our literary figures in English or any other languages is appreciable. Maybe in future, in course of time, that can be met if the chance is given in future. यो आजको कार्यपत्रको विषय छ उपन्यासकारको रूपमा शिवकुमार राई। हामीले पढेका छौँ, पढिरहेका छौँ अनि पढाइरहेका छौँ शिवकुमार राईलाई रोमान्टिक उपन्यासकारको रूपमा। अनि यस उपन्यास शिवकुमार राईको एकैवटा उपन्यास डाकबङ्गला, यस उपन्यासभित्र वर्णित विभिन्न घटनाहरूलाई हामीले चर्चा गर्दाखेरि उनलाई सामाजिक यथार्थवादी एक रोमान्टिक उपन्यासकारको रूपमा हामी चिन्दछौँ। अनि यो प्रसङ्गमा चर्चा गर्दाखेरि हामीले भारतको इन्डिपेन्डेन्सको अगाडिको कुरा सन्दर्भहरू अनि त्यस पछाडिका सन्दर्भहरूलाई पनि राखेर यहाँ चर्चा गर्ने मैले प्रयास गरेको छु। मेरो यो अध्ययनमा, यो कार्यपत्रभित्र हामीले परम्परागत रूपमा शिवकुमार राईलाई रोमान्टिक उपन्यासकारको रूपमा मात्र नचिनाएर मैले यो उपन्यासभित्र देख्न सकेका आजका अध्ययनका विभिन्न विधाहरू, आज अध्ययनका विभिन्न दृष्टिकोणहरू, के के कुराहरू यसभित्र हामी हेर्न सक्छौँ, ती कुरोहरूलाई राखेर उपन्यासकार शिवकुमार राई कति महान उपन्यासकार थिए भन्ने कुरोलाई मैले यहाँ पुष्टि गर्न खोजेको छु। सेन्टिनेरी आज मनाइँदैछ, शतवार्षिकी मनाइँदैछ, यो साँचो अर्थमा पूर्ण हुन्छ अनि यो साँचो अर्थमा आज एउटा अर्थपूर्ण हुन्छ। किन भन्दाखेरि शिवकुमार राईको एकैवटा उपन्यास डाकबङ्गलाभित्र हामीले विभिन्न दृष्टिकोणहरू देख्ने गरेका छौँ। उनले केवल एउटा उपन्यास लेखेका छन्, यो डाकबङ्गला। मलाई अलिकति डिस्टर्ब भएको जस्तो भयो, अलिकति हल्ला कम्ती गरिदिनुहोस् न प्लिज पछाडि। मैले बोल्नु, म अलिक गुरुबाउ भएको कारणले गर्दाखेरि हल्ला भयो भने म एकदमै डिस्ट्र्याक्ट भइहाल्छु, प्लिज अलिकति। म भन्दै थिएँ, भारतीय प्रसङ्गमा यो लिङ्ग्विस्टिक नेपाली भाषिक जुन समूह छ, भारतमा हामी नेपाली भाषा बोल्ने जुन एउटा आबादी छ, त्यसको प्रतिनिधित्व दार्जिलिङले गरेको। अनि दार्जिलिङबाट शिवकुमार राईभन्दा अघि 1936 सालमा रूपनारायण सिंहले आधुनिक नेपाली उपन्यासको गढ बसालेको हाम्रो निम्ति एउटा ठुलो उपलब्धिको रूपमा हामी मान्दछौँ। अनि त्यसरी भारत स्वतन्त्र भए पछाडि लैनसिंह बाङदेलका तीनवटा उपन्यासहरू अनि त्यस पछाडि 1957मा डाकबङ्गला उपन्यास निस्किएर भारतीय भाषिक नेपाली भाषिक समुदायको एउटा ठुलो अभिव्यक्तिमा यसले एउटा काम गरेको हामी देख्न सक्छौँ। अनि उपन्यासकारका रूपमा शिवकुमार राईलाई चर्चा गर्दाखेरि तत्कालीन घटना अवस्थालाई हामीले जान्नुपर्ने स्थिति यहाँनिर छ। कुन समयमा साहित्यले जहिले पनि समयलाई लिएर अघि बढेको हुन्छ। शिवकुमार राईले डाकबङ्गला लेख्नुहुँदाखेरि तत्कालीन घटना अवस्था कस्तो थियो? 1907 सालदेखि भारतीय नेपाली भाषी जनसमूहको निम्ति अत्यन्तै सङ्घर्षपूर्ण दिनहरू थियो। 1907देखि हाम्रो सामाजिक राजनैतिक विभिन्न कुराहरू हामीभित्र भारत स्वतन्त्र हुनुभन्दा अघिको यहाँको समाजको जुन चिन्ताहरू थियो, जुन फिक्रीहरू थियो, त्यो कुराहरू साहित्यसँगै अघि बढेको कारणले गर्दाखेरि ती दिनहरू हामी भारतीय नेपालीहरूको निम्ति एउटा सङ्घर्षशील जीवन थियो, एउटा सङ्घर्षपूर्ण समय थियो। अनि त्यस्तो समयमा 1936 सालमा रूपनारायण सिंहले जब भ्रमर उपन्यास लेखे अनि त्यस उपन्यास पछाडि 1943 सालमा अखिल भारतीय गोर्खा लिगको स्थापना भयो। यी दुईटा घटनाले भारत स्वतन्त्र हुनुभन्दा अगाडि यहाँ भारतमा बसोबास गर्ने सम्पूर्ण नेपाली भाषी लिङ्ग्विस्टिक जुन कम्युनिटी छ, नेपाली भाषी समुदाय छ, उनीहरूको स्थिति कस्तो हुनेछ, उनीहरूले आउने यो इन्डिपेन्डेन्ट इन्डियामा जुन कन्सेप्ट भारत तयार भइएको थिएन, हामीले भारत भारत भनेर भन्छौँ तर 1947 सालमा भारत देश बनिएको हो। त्योभन्दा अगाडि हाम्रो कल्पना अनि भावनामा भारत थियो।
तर व्यावहारिक रूपमा राजनैतिक पोलिटिकल इन्डिया त्यति बेला इस्टाब्लिस भइसकेको थिएन। अनि साहित्यले पनि यो हाम्रो समाज अनि यस समाजभित्र भएका विभिन्न डिस्कोर्सहरू, विभिन्न विमर्शहरूलाई अगाडि बढाएर अभिव्यक्ति दिइरहेको हामी देख्न सक्छौँ। अनि यस्तो स्थितिमा 1947 को सालको कुरा र 1957 डाक बङ्गलाको प्रसङ्गमा एउटा महत्त्वपूर्ण घटना आउँछ। त्यति बेला दोस्रो महायुद्ध, दोस्रो विश्वयुद्ध भइरहेको थियो, घटना त्यो अगाडि आउँछ। अनि यस्तो स्थितिमा शिवकुमार राईले आफ्ना उपन्यासभित्र पनि स्वीकार गरेका छन्। अनि त्यो घटनाभित्र के देखिएको छ भने दोस्रो सेकेन्ड वर्ल्ड वारमा गोर्खाहरूको जुन उल्लेख छ, गोर्खाहरूको जुन उपस्थिति छ, त्यो कुरोहरूलाई पर राखेर भने दोस्रो विश्वयुद्ध कम्प्लिट हुँदैन। कसैले पनि दोस्रो महायुद्ध, विश्वयुद्धको चर्चा गर्न चाहन्छ भने गोर्खाको उपस्थिति त्यहाँ छैन भने त्यो अधुरो हुन जान्छ। अनि त्यसले गर्दाखेरि त्यही प्रसङ्गहरू हामीले सामाजिक रूपमा, हाम्रो आर्थिक रूपमा, सांस्कृतिक रूपमा हामीले एकअर्कासँग अन्तर्क्रिया गरिरहेको जुन उपज छ, अन्तर्क्रिया गरेर जुन हामीले हुन सकेको जुन अभिव्यक्ति छ, त्यो कुराहरू साहित्यले समेटेर अगाडि लगेको हामी देख्न सक्छौँ। अनि यसरी मेरो कार्यपत्रको अघि रूपमा चर्चा गर्नुपर्दा अब उपन्यासकारका रूपमा शिवकुमार राईलाई हामी कसरी चिनाउँदछौँ? लङ्गडाको साथी, मुलुक बाहिर, डाक माइत घर, लैनसिंह बाङ्देलको प्रकाशन भए पछाडि 1957 मा डाक बङ्गला उपन्यास भएको हो। यो एउटा थप उपलब्धिको रूपमा हामी देख्न सक्छौँ। अनि यस उपन्यासभित्र उपन्यासकारले एकैवटा उपन्यासको आधारमा विभिन्न आधारहरूलाई आज हामी अध्ययनको विषयमा हामी देख्न सक्ने सम्भावनाहरू देखाइदिएका छन्। हामीले यो डाक बङ्गलाको सुरुवाती कुरामा हामी देख्छौँ, भ्रमर उपन्यासबाट शिवकुमार राई प्रभावित रहेका थिए। अनि यसभित्र अनेकौँ विशेषताहरूलाई प्रवेश गराएर शिवकुमार राईहरूले एउटा परम्परागत रूपमा हामीले जुन एउटा रोमान्टिक नोभलको रूपमा हामी चाहन्छौँ, प्रणय लीलाको यहाँ चर्चा देखिन्छ, विभिन्न घटनाहरूको चर्चा देखिन्छ, ती विशेषताहरूको एउटा कृति मात्र नमानेर यसलाई एउटा अहिलेसम्म यो उपन्यासलाई हेर्ने विभिन्न दृष्टिकोणहरू, अन्य पक्षहरूलाई यसभित्र समेटेर मैले यहाँनिर एउटा कार्यपत्र बनाएको छु। हामीले ती सम्भावनाहरूलाई आजको विश्व साहित्यमा, आजको विश्व शोध जुन संसार छ, एउटा रिसर्च वर्ल्ड छ, त्यसभित्र के हुन्छ भने विषयलाई हेरिने विभिन्न दृष्टिकोणहरू छ। आज अन्तर्विषयक एउटा अध्ययनको क्षेत्र अघि बढेर गएको हुँदाखेरि, इन्टरडिसिप्लिनरी अप्रोच भएको कारणले गर्दाखेरि डाक बङ्गला उपन्यासभित्र पनि हामीले यस्ता सम्भावनाहरूलाई देखेका छौँ। त्यो कुराहरू म यहाँनिर भन्न लागिरहेको छु। उपन्यासभित्र समाज चेतना, उपन्यासभित्र जुन पुरुष पात्र चन्द्रप्रकाशलाई देखाइएको छ, उसको पृष्ठभूमि नेपालबाट तानेर उपन्यासकारले तत्कालीन नेपालमा देखाइएको राजा, प्रजा अनि उनीहरूको व्यवहार, त्यो कुरोहरूको झलक यहाँ देखाउन सकेका छन्। अनि त्यही पात्रको उमेर अनि अनुभव कम भए तापनि उसको सहायताबाट तत्कालीन नेपालको समाजको स्वरूप अनि व्यवहारको परिचय पनि संक्षेपमा उपन्यासकारले देखाउन सकेका छन्। अनि त्यसबाहेक, त्यो दृष्टिकोण बाहेक अर्को प्रणय लीला जुन एउटा सन्दर्भ छ, त्यसभित्र विभिन्न सम्पर्कमा आएका विभिन्न स्त्रीहरू, रत्ना, रूपा र कान्ता यस उपन्यासभित्र देखाइएका, उनीहरूको आफ्नो परिस्थिति, उनीहरूको आफ्नो स्थिति अनुरूप यस उपन्यासका पात्रसँग यहाँनिर चर्चा गरिएको हामी देख्दछौँ। तीन खण्डमा प्रस्तुत गरिएको यस उपन्यासभित्र पहिलो खण्डको उपन्यास 2 देखि नै चन्द्रप्रकाशको प्रणय लीला प्रारम्भ भएको छ। दोस्रो खण्डको मध्य भागमा पुग्न अघि नै चन्द्रप्रकाशको प्रेम प्रसङ्ग अनि हृदय तोडिएको, टुक्रिएको घटना छ। यस घटनाको अन्त्यसम्म प्रणय लीलाकै सन्दर्भहरू भेटिन्छ। तेस्रो खण्डमा बर्माबाट खेदोरी लागिएका नेपालीहरूका शरणार्थी जीवनको कष्टकर जीवनको उल्लेख भेटिन्छ। उपन्यासको मुटु नै यो तेस्रो खण्डमा हामी देख्न सक्छौँ। आज मैले यस कार्यपत्र अनुसार भन्न चाहेको कुरा यही नै छ। यो प्रणय लीला अगाडिको पहिलो र दोस्रो खण्डका कुरालाई मैले राखेर तेस्रो खण्डका कुराहरूभित्र म यहाँ चर्चा गर्न लागिरहेको छु। अनि यसभित्र उपन्यासको पहिलो भागमा नेपालमै छँदा चन्द्रप्रकाश र उसको घरमा काम गर्ने एकजना पुतली नामकी सर्किनी केटीको उपस्थिति देखाएर अनि उसँग चन्द्रप्रकाशको सम्बन्ध अनि शोषणको प्रत्यक्ष उदाहरण यसमा देखाइएका छन्। त्यस युवतीसँग सम्पर्क भएको झन्डै 7 वर्षपछि पुनः उपन्यासकारले चन्द्रप्रकाश र पुतलीको भेट गराएका छन्। जब चन्द्रप्रकाशको आमाको मृत्यु हुन्छ, त्यति बेला त्यो सर्किनी केटीको उपस्थिति फेरि उपन्यासकारले देखाएका छन्। अनि उपन्यासकै भित्रबाट चर्चा गर्नु पर्दाखेरि त्यस पात्र पुतलीले भनेको चाहिँ भेट हुँदाखेरि के भन्छ, के पक्क परेर हेरिरहनु भएको, चिन्नु भएन कि कसो, म त्यही पुतली हुँ जसको शरीर छुन हुन्छ तर जात छोए जात नै जान्छ। यसरी यो छुवाछुतको कुरा, यो दलित विमर्शको कुरा नेपाली साहित्यमा डाकबङ्गला उपन्यासद्वारा शिवकुमार राईले आफ्नो उपन्यासभित्र यसको सङ्केत, यसको रेफरेन्स, यसको सन्दर्भ त्यति बेला नै दिएका रहेछन् भन्ने कुरा एउटा हामी फेरि चर्चा गर्न सक्छौँ। जब मान्छेलाई एउटा बाध्यता हुन्छ, त्यो कुराको विरोध गर्नु नसक्ने स्थितिलाई पर सारेर जब त्यो केटी सानो हुन्छ, 7 वर्ष पछाडि ठुलो बनाएर उपन्यासकारले त्यस केटीलाई ठुलो बनाएर एउटा यस्तो परिस्थिति सन्दर्भमा त्यो केटीको मुखबाट यस्तो वाक्य भन्न लगाएर त्यति बेलाको जुन भेदभावपूर्ण समाज छ त्यो समाजलाई चुनौती दिने उपयुक्त एउटा अवसर पर्खेर बसेको डाकबङ्गलाका उपन्यासकार शिवकुमार राईको यो यहाँनिर एउटा सानो दृष्टान्त हामी देख्दछौँ। अनि अर्को दृष्टिकोण छ विश्वयुद्ध र गोर्खा जातिको सम्बन्ध। अघि मैले भने विश्वयुद्धमा गोर्खा जातिको सम्बन्ध, रेफरेन्सेस, सन्दर्भ, प्रसङ्ग कुरा गरेन भने यो अधुरो हुन जान्छ। त्यसरी नै गोर्खा सेनाहरूको वीरता अनि युद्धको कारण कारुणिक अवस्थाको यथार्थ यस उपन्यासभित्र चर्चा गरिएको छ। 1941 सालदेखि सुरु भएको दोस्रो विश्वयुद्धको प्रभाव उपन्यासकारको मस्तिष्कमा रहेको अनुभव गर्दै यस कृतिमा त्यस प्रसङ्गको यथेष्ट चर्चा हामी देख्न सक्छौँ। युद्धपछि हुने गरेका विभिन्न समस्याहरूमध्ये विस्थापनको समस्या पीडादायक मानिन्छ। डिस्प्लेसमेन्ट, जब युद्ध हुन्छ, युद्ध भइसके पछाडि जब त्यहाँका मानिसहरूलाई त्यो युद्धको कारणले गर्दा डिस्प्लेस हुनुपर्छ, आफ्नो ठाउँ छोडेर अन्य जग्गामा, सधैँ बसिरहेको जग्गा छोडेर अन्य जग्गामा बसोबासो गर्नुपर्ने जुन स्थिति हुन्छ, त्यो स्थितिको चर्चा यहाँनिर यति राम्रो पाराले चर्चा गरेको हामी देख्दछौँ। अनि भयो 2 मिनट ल्याउँ, मैले अब 2 मिनटभित्र गर्नेछु। अनि यही नेपाली भाषिक समुदायका निम्ति यही भाषिक, सांस्कृतिक, सामाजिक अनि आर्थिक यी प्रसङ्गहरू यस उपन्यासभित्र देखाइएको छ। अनि त्यसमा मैले अर्को दक्षिण एसियाली सीमा सन्दर्भ, बोर्डर स्टडिजको बारेमा पनि यहाँ कुरा गरेको थिएँ। आजको यो अध्ययनको क्षेत्रमा बोर्डर स्टडिज एउटा उर्वर एउटा अध्ययनको विषय हो। त्यो कुरो नेपाल, भारत, बर्मा अनि यो जापानसम्म त्यो सम्बन्धमा चन्द्रप्रकाशलाई घुमाएर उपन्यासकारले एउटा यो दक्षिण एसियाली सीमा सन्दर्भको यहाँनिर ठुलो एउटा यहाँ उदाहरण दिनुभएको छ। अनि त्यो सँगसँगै मानव बसाइ, ह्युमन माइग्रेसनको प्रसङ्ग आज एकदमै फटाल विषयको रूपमा ह्युमन माइग्रेसनको रूप यहाँ चर्चा गरिन्छ इन्टरडिसिप्लिनरी अध्ययनमा, त्यो कुरोको पनि यहाँनिर हामी सन्दर्भ देख्दछौँ। अनि त्यसरी नै अन्तमा एउटा परज्ञान अर्थात् पराभौतिक प्रसङ्ग पनि यस उपन्यासभित्र हामी पाउँदछौँ। जब डाकबङ्गला उपन्यासभित्र भूत प्रेतको कुरा छ, तर्साको कुरा छ, राति विभिन्न आवाजहरू आएको, छायाको कुरा, जुनको आवाज, यी कुराहरू छ। त्यसलाई आज अकल्टिजम अर्थात् अकल्ट भनेर भनिन्छ र विश्व साहित्यभित्र यसको ठुलो अध्ययन चलिरहेको छ। त्यसका नेपाली साहित्यमा यसको प्रसङ्गमा चर्चा गर्ने आज हामी माझ यहाँ गुरुआमा आफै हुनुहुन्छ, रेमिका गुरुआमा पनि हुनुहुन्छ, उहाँहरूले यो विषयलाई नेपाली साहित्यभित्र उठाइसक्नु भएको छ। यो ठुलो कुरा 1957 भित्रै लेखिएको डाकबङ्गला उपन्यासभित्र पाउनु हाम्रो निम्ति सौभाग्यको कुरा। आज हामी यो शतवार्षिकीको कार्यक्रममा उपन्यासकार शिवकुमार राईले गर्नुभएका, लेखेका विभिन्न कुराहरूको चर्चा गर्दा, योगदानको चर्चा गर्दा यी दृष्टिकोणहरू आज पाउनुको हामी अति नै गर्वशाली अनि भाग्यमानी ठान्दछौँ। अनि अन्तमा मैले भन्नुपर्दा शिवकुमारले दिन खोजेका भाषा, कथावस्तु, पात्र पात्र, घटनाहरूको विवरण, अन्तर्निहित दृष्टिकोण आदि छुट्टै अनि विशिष्ट नै पाउन सकिन्छ। घरिघरि विभिन्न समालोचकहरूले रूपनारायण सिन्हाको भाषासँग, रूपनारायण सिन्हाको भ्रमर उपन्याससँग यसलाई तुलना गरेर यसलाई त्यतिको स्तरीय छैन, त्यतिको हुन सकेको छैन भन्ने चर्चा हामी देख्न सक्छौँ। अत डाकबङ्गला उपन्यासको आफ्नै विशिष्टता छ। यसै कारणहरूले गर्दाखेरि, यिनै कारणहरूले गर्दाखेरि, यिनै दृष्टिकोणहरूले गर्दाखेरि डाकबङ्गला उपन्यास विशिष्ट उपन्यासको रूपमा देख्दछौँ। अनि शिवकुमार राईले भारतीय नेपाली उपन्यास परम्पराको कसीमा डाकबङ्गला, सिङ्गो डाकबङ्गला उपन्यासको माध्यमद्वारा भारतीय नेपाली साहित्यको शिर उच्च राख्न सकेका छन् भन्ने निष्कर्षमा पुग्न सक्छौँ। धन्यवाद।